साथी हो, आजको भिडियोमा चाहिँ कुखुराको तिते कसरी निकाल्ने अनि कसरी चाहिँ यो तिते चाहिँ खाने है, स्पेसली यो चाहिँ राईहरूले खान्छ अनि यो उहिलेदेखि ट्रेडिसनली खाँदै आएको बानी लागिसकेको छ, त्यो चाहिँ तपाईँहरूलाई यो भिडियोमा देखाउने छु। सो हेर्नुहोस् है यो भिडियो।
साथीभाइ हो, आज चाहिँ यो कुखुरा बनाउनु पर्ने अरे। यस्तो दामी कुखुरा छ यो चाहिँ, कलरहरू हेर्नुहोस् न। अब यस्तो दामी चाहिँ अब जिम्मा दिएको छ मलाई बनाउने हो। अब के गर्नु, अब गर्नै पर्यो जिम्मा आएपछि बिचरा। लु साथी हो, फर्स्ट चाहिँ यो यसको निकाल्नुपर्छ पखेटाहरू। यो चाहिँ कान फिर्काउनेहरू उहिलेदेखि चलन छ हो, फिर्काउनेको लागि राख्छ। चिम्टा।
चिम्टा यहीँ छ। लु मोडा।
लु साथीभाइ, यो चाहिँ यसरी साह्रै सजिलो हुन्छ है। यस्तो बनाएको छु हो। कुखुरा पोल्ने चाहिँ नि विन्टरमा आगो ताप्नु हो, सिम्बली साकीहरू पकाइ खानु, तताइ खानु, जे गर्दा पनि हुन्छ यहाँ। अल इन वान, तर कुखुरा पोल्नु चाहिँ सबैभन्दा दामी। यहाँ चाहिँ पक्रिबस्नु परेन नि हो। यस्तो छ। यो चाहिँ मेड बाई दीर्घ विशाल है, डिजाइन चाहिँ मेरो है साथीभाइ हो। तपाईँ यसको डिजाइन भन्नुपर्दा यो चाहिँ मुनि चाहिँ कर्नी भन्छ नि, कर्नी के भन्छ त्यो सिमेन्टहरू उचाल्ने क्या त्यो। यो फलामको टुक्रा हो, यो तिनवटा यसरी हालेको छ। त्यहाँदेखि यो तारहरू बलियो बलियो तार हाल्नुहोस् तपाईँहरूले। मैले चाहिँ अलिक फर्स्ट टाइम भएर अलिक कमुलो तार हालेको थिएँ कि भाँच्दो रहेछ, बलियो हाल्नुहोस्, दामी हुन्छ। यो फर्स्टको भुत्ला बाहिरको डढ्यो हो, यो चाहिँ साथीभाइ हो फ्याँकिदिनुपर्छ। त्यहाँदेखि तिते चाहिँ यसको भित्रको निकाल्नुपर्छ। यो चाहिँ अलिक मैला हुन्छ, सुलीहरू टालेको केहरू है, भित्रको चाहिँ अलिक सफा हुन्छ, त्यस्तो बेसी सफा नभए पनि बाहिरको भन्दा सफा हुन्छ। सो यो चाहिँ फ्याँकिदिनुपर्छ साथी हो, यो अगाडि फर्स्टको चाहिँ फ्याँकिदिनु पऱ्यो साथीभाइ हो। यो फर्स्टको चाहिँ फ्याँक्नुपर्छ। अब यसको तिते निकाल्नु पऱ्यो नि त, राईहरूले चाहिँ तिते खान्छ होइन साथीभाइ हो। अन्त तिते निकाल्नेको स्टाइल चाहिँ यो है। अब यो बाहिरपट्टिको झऱ्यो है, अब यो भित्रको चाहिँ तिते निकाल्नुपर्छ, अलिक डढाउनुपर्छ अब यसलाई। यो नाङ्लो राख्यो हो। आहा। तपाईँहरू पनि बेसी कुखुरा खानुहुन्छ भने बनाउनुहोस् है यस्तो कुखुरा पोल्ने, फ्री ह्यान्ड। अब यसको चाहिँ निकाल्नु पऱ्यो तिते। तिते चाहिँ दिमाले केलाउँदैछ हो।
यसलाई त अझै बनाउनु पर्छ नि। माथि लगेर हुँदैन यसलाई नाङ्लोमा।
खै? यतिले काफी हो नि, होइन?
पुग्छ होला।
यहाँ देमाले आज हाम्रो बहिनी ज्वाइँ आएको खुसियालीमा कुखुराको सुप खुवाउने अरे हौ सबैलाई, हामीलाई पनि। यो भयो नि यतिको है, हेर्न त। बेसी पनि पाउँदैछ यो।
बाल्नु पर्यो नि।
सम्मानसँग अब लाउनु पऱ्यो नि त अब। ल।
आज यहाँ पे काटने जा रहा है भन्नु।
काटेको चाहिँ नदेखाउँ होला अब है।
नदेखाउनु। यसलाई चाहिँ
यो फाइनल अझै भएको छैन रहेछ यो।
चाल्नु पर्यो।
यसलाई चालेर हो, यसरी चाल्नु पऱ्यो। यो चाहिँ भयो नि त तपाईँको फाइनल प्रडक्ट चाहिँ।
यो चाहिँ यसरी फ्याँक्नु पर्ने रहेछ नि त।
यो चाहिँ
अब यो चाहिँ हाल्नु पऱ्यो नि, होइन?
हाल्नुपर्छ कि।
चाहिँ यसरी मोल्नुपर्छ।
सो यो चाहिँ है, हामी चाहिँ तिते चाहिँ यसरी बनाउँछौँ है हामी चाहिँ साथीभाइ।
यसरी चाहिँ।
साथीभाइ हो।
हामी पुर्खौली जस्तो यसलाई खाँदै आएको है यसरी नै। होइन देमा? के हो यो चाहिँ भनिदिनु त, यसको खास तितेको चाहिँ?
यो कुखुराको तितेको चाहिँ अब तिते नै हो, हो। यो लायो भने चाहिँ अलिक टेस्ट हुन्छ। हामीलाई चाहिँ सानैदेखि यस्तै खाने बानी भएर हो, यस्तै मनपर्छ। त्यो के अरे, तातो पानीमा पिल्साएको चाहिँ अलिक कस्तो कस्तो लाग्छ।
यसको मसलाहरू चाहिँ यहाँ काट्दैछु। अदरक र
यस्तोहरू अलिक।
यो त फेरि अदरक पनि फेरि मेन हो नि हाम्रो उयसमा।
मेन हो नि।
यसरी मैला, यस्तो मैला निस्किन्छ।
जिउ दुखेकोहरू जाती हुन्छ अरे, तितो सुप खायो भने, होइन?
तर कान चाहिँ बहिरो हुन्छ अरे बेसी तिते खायो भने। राईहरू अलिक कान सुन्दैन अरे नि। याद छ त्यो कुरा?
होइन होला हौ, त्यस्तो बेसी तितो पनि त हुँदैन हौ, ठिकैको हुन्छ हौ।
म त तितो मनपर्छ मलाई त पुरा। जिब्मा बाहिर निक्लिने खालको तितो।
यस्तो मैला निस्किन्छ चालेन भने चाहिँ, त्यो के ढुट्टाएर।
है बाबा, तितो खाने कान सुन्दैन अरे राम्रो, कि हाउडेको कुरा हो?
के चाहिँ?
तितो बेसी खायो भने कान राम्रो सुन्दैन अरे है?
खोइ, कोनि हो, त्यसै भन्थ्यो भन्नु त।
तर मैले नसुनेको।
मिठो भयो।
यहाँ माक्छालाई पो याद होला।
होइन,
माक्छाको चाहिँ के छ भन्नु?
त्यो अब मलाई चाहिँ तितो खाएर त हो जस्तो लागेन। जस्तै हामी जस्तो त्यो ठुल्ठुलो बोल्ने मान्छेहरूको चाहिँ कान कम्ती नै सुन्छ, किनकि हामी चाहिँ ठुलो उयो बोल्छ नि कुन चाहिँ, त्यो ठुल्ठुलो सानो बोल्नेहरूले चाहिँ उयो हुँदो रहेछ।
त्यो चाहिँ नि हामी कान त्यो कम्ती सुनेर ठुलो बोलेको हो नि त। अब हामीले है यसरी तितेहरू कसरी निकाल्छ, कसरी गर्छ है, त्यो चाहिँ देखाउन सकेँ यहाँसम्म। पकाएकोहरू चाहिँ अब आज नदेखाउँ होला है, यतिमै म भिडियो राख्न चाहन्छु। कुनै दिन तपाईँहरूलाई पकाएर पनि यसो के के वाचिपाहरू त्योहरू देखाउने छु है। अहिले चाहिँ राखेँ, लु बाई साथी हो।